दर्शकबिन, यतिखेर हामी कैलाली जिल्लाको भजनी नगरपालिका वार्ड नम्बर 9 को आमबारीमा छौँ। दर्शकबिन, जुन यही 7 गते भजनी नगरपालिका वार्ड नम्बर 9 को आमबारीमा चाहिँ एकदमै दुःखद घटना घटेको दर्शकबिन, जुन 25 वर्षीय बसन्त चौधरीको हत्या भएको दर्शकबिन। आज हामी उहाँकै घरसम्म आएका छौँ र हामीसँग हुनुहुन्छ उहाँको अङ्कल हुनुहुन्छ। यो घटनाको बारेमा चाहिँ हामी केही कुराहरू उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते।
हस् त, नमस्ते सर। मेरो नाम चाहिँ आकाश चौधरी, भजनी नगरपालिका वार्ड नम्बर 9 आमबाडी नै हो। म चाहिँ यहीँको बासिन्दा हो।
हजुर, ठ्याक्क यो जुन 25 वर्षीय बसन्त चौधरीको जुन हत्या भयो, सामूहिक हत्या त हो नि?
हजुर, हजुर।
त्यो एकछिन ठ्याक्क यो घटनाको अलिक विषयवस्तु बढाइदिनु न अलिकता।
सबैभन्दा पहिला त यो सामूहिक घटना कसरी भयो, के कारणले भयो भन्ने विषयमा सबभन्दा पहिला के छ भनेपछि एउटा होटेलदेखि छ।
हजुर, सुरुवाती होटलबाट।
हजुर, एउटा होटेलदेखि छ सुरुवाती तपाईँको। जस्तै बसन्त चौधरी त्यो होटेलमा बसेको बेलामा तपाईँको 4-5 जनाको समूह त्यो होटलमा खाना आयो।
हजुर अब कति बजीतिर बसन्त चौधरी त्यहाँ होटलमा?
तपाईँको त्यही 8:30-9 बजेतिरको कुरा हो हजुर, त्यति बेला खाँदा, त्यति बेला बसिराखेको अवस्थामा जुन चारजना जुन अपराधी भनौँ, ती अपराधीहरू तपाईँको होटलमा आइसक्दा सामान लिएका छन् तिनीहरू।
रातिको। अपराधी भनौँ, होटलबाट सामान लिएका छन्।
के सामान लिए त्यो थाहा भएन।
हजुर।
60 रुपियाँ बराबरको उनीहरू सामान किनेछन् साउजीदेखि।
हजुर।
अनि साउजीले चाहिँ सामान दिएर तपाईँको 40 रुपियाँ फिर्ता पनि गरिसकेका रहेछ हजुर।
साउले।
जबकि त्यो साउले पैसा दिइसकेपछि त्यो केटालाई फेरि भन्यो, खोइ बाबु म तिमीलाई पैसा दिइसकेँ रे। अनि त्यति बेला त्यो जुन अपराधी केटा छ त्यो केटाले यसरी खल्टीमा हाल्दाखेरि 40 रुपियाँ उसको खल्टीमा निस्क्यो। अनि त्यहाँदेखि तपाईँको त्यो साउले नगर्नुपर्ने कुराहरू चाहिँ उसले सिधा उसलाई मलाई झुटो बोल्छस् भनेर सिधा त्यो केटालाई ढक्का हानेछ।
हजुर ए, भने केटालाई धक्काले साउजीले,
जुन केटालाई, जुन बसन्त चौधरीलाई कुट्ने केटाहरू ढक्का हानिएको छ।
हजुर
अनि साउजीको जुन श्रीमती थिए, सुतेको थिए।
हजुर,
अनि जुन केटा सामान लिने केटा हो त्यो चाहिँ तपाईँको ढक्का हानेर त्यो उसको खाटमा श्रीमती ठाउँमा चाहिँ खस्यो।
श्रीमती ठाउँमा पुग्यो, हजुर।
अनि उसले त्यो खसिसकेपछि उसले साउजीकी श्रीमतीलाई उसले हातपात गर्यो, लुचालुच गर्यो।
भने जुन जुन पसलमा सामान किन्न आउने जुन बसन्तलाई हत्या गर्ने अपराधी क्रियाकलाप गर्ने व्यक्तिले चाहिँ श्रीमतीलाई हातपात गर्यो,
हजुर हजुर हजुर, हातपात गर्यो। अनि त्यो कुराहरू जुन बसन्त चौधरी त्यहीँ बसेको बेलामै त्यस्तो घटना भइसकेपछि बसन्त चौधरीले मेरो आन्टीलाई, आन्टी नाटा लगाउँथ्यो, हजुर, छिमेकी नाटा आन्टीलाई किन हातपात गरिराख्नु भएको छ भन्ने कुरा उसले चाहिँ लुचालुच उसले चाहिँ छुटाउनतर्फ गयो।
हजुर छिमेकी नाता आन्टी, हजुर, म छुटाउनेतर्फ गयो। हजुर
हजुर, छुटाइसकेपछि तपाईँको तिनीहरू आफ्नो कहाँ कहाँ गए, आफ्नो केटाहरूलाई चाहिँ बोलायो त्यो केटाले। हजुर हजुर हजुर।
भनेपछि जुन व्यक्ति सामान किन्न आएको छुटाइसकेपछि आफ्नो ठाउँमा गयो त्यो।
त्यति बेला के देखिन्छ भनेपछि उसले रिसिबी त्यति बेला एउटा मानवताको कारणले बसन्त चौधरी चाहिँ त्यो कुराहरूलाई बचाउन खोज्यो।
हजुर, एउटा चाहिँ राम्रो एउटा स्वभाव बानी भएको गाउँ समाजमा।
हजुर, यस्तो क्रियाकलाप गर्नु हुँदैन भन्ने कुरा, हजुर, क्रियाकलाप यस्तो क्रियाकलाप गर्नु हुँदैन भनेर उसले त्यसरी छुटाएको हो।
हजुर हजुर
त्यति बेला उनीहरूले आफ्नो मनमा रिसिबी ठान्यो कि के ठान्यो होइन, पहिलादेखि दुश्मनी त होइन।
हजुर, होइन,
त्यति बेलाको रिसबीले होइन तपाईँको
जस्तै बसन्त चौधरीले जुन व्यक्ति सामान किन्थ्यो त्यो व्यक्तिलाई चिन्ने थिए कि नै पहिला? चिन्थे,
त्यो चिन्थे, साथी भन्नाले पनि नजिकको गाउँले हो होइन, एउटा हजुर सामान्य चिन्ने खालको व्यक्ति हो।
सामान्य चिन्ने एउटा भनेपछि त्यो मान्छे त्यहाँ गइसकेपछि पछि के भएछ?
त्यो मान्छे गइसकेपछि तपाईँको जबकि बसन्त चौधरी बसन्त चौधरी भनेर फेरि त्यो केटा आयो के बसन्त केही बेरपछि उसले केटाहरूलाई बोलाइसकेपछि तपाईँको बसन्त चौधरी भनेको को हो, यहाँ आइजाऊ भन्यो के,
हजुर, फेरि पसलमै आयो भनेपछि फेरि आएर बसन्त चौधरी को हो फेरि यहाँ बोलायो उसले।
को हो? हजुर, त्यसपछि बोलाइसक्दा तपाईँको फेरि त्यो केटा बोलाइसक्दा सामूहिक आक्रमण चाहिँ उसले गर्यो।
भनेपछि केटालाई चाहिँ बसन्त झगडा भइसकेपछि बसन्त चौधरीले छुट्याइसकेपछि केटालाई घर पठाए, त्यहाँ जा होइन, पठाइसकेपछि त्यो व्यक्ति फेरि पछि धेरै मान्छे व्यक्ति ल्याएर आएर चाहिँ बसन्त चौधरीलाई बोलायो।
हजुर हजुर,
त्यसमै पछि आक्रमण भएको,
आक्रमण भएको। अब बसन्तले त्यो त्यतिसम्म ध्यान दिएन कि यो केटाहरू मलाई कुट्लान् भन्ने विश्वासै गरेन के।
विश्वासै गरेन भने सामान्य कुरा यति ठुलोसम्म हत्या नै गर्छन् भन्ने कुरा उसले सोच्नै भएन।
हजुर, हत्या चाहिँ गर्दैन भने फेरि ऊ गयो होइन, त्यो ठाउँमा गइसक्दाखेरि त्यहाँ चाहिँ उनीहरूले एउटा, हजुर एक्लै गएको छ।
हजुर, एक्लै गए। हजुर,
अनि उनीहरू चाहिँ भट्टाले कुटेर रहेछन्, त्यसलाई कुटेर रहेछन्।
ए
अनि त्यति बेला चाहिँ कुटपिट गर्दाखेरि उसले चाहिँ बच्ने गरी होइन।
भनेपछि उहाँ बोलाउनुसम्म जुन साउजी हुनुहुन्थ्यो नि, पसलमै हुनुहुन्थ्यो त्यति बेला,
हजुर, त्यति बेला होइन साउजी चाहिँ लखेट्न गएको थियो अरे। सबभन्दा ठुलो गल्ती चाहिँ फेरि यसमा साउजीको छ है।
कसलाई लखट्न गयो साउजी चाहिँ?
साउजी चाहिँ तपाईँको जुन केटाहरू थिए नि, जुन बसन्तलाई कुटिराखेका थिए, त्यो बसन्तलाई कुट्ने केटाहरूलाई चाहिँ उसले लखेट्न गयो।
हजुर हजुर हजुर
तर बसन्तलाई कसले हान्यो भन्ने फेरि छ के, फेरि अर्का केटाहरू कुन केटाहरूलाई लखेट्न गयो त्यो साउजी, र कुन केटा उन फेरि बसन्तमाथि आक्रमण गर्यो भन्ने विषय छ।
हजुर। भनेपछि साउजी लखट्न जाँदा फेरि बसन्तलाई चोट लागेको थियो कि थिएन?
त्यति बेला लागेको थिएन रे।
थिएन।
जब साउजी देख्दाखेरि चाहिँ कुटाइ भएको छ त्यहाँनिर, आँगनमा छ लास भन्छ कि सरासर साउजी पनि झुटो बोलिरहेछ या केही कुरा लुकाइरहेछ या त वास्तविक कुरा भन्न डराइरहेछ, तर वास्तविक चाहिँ के हो भन्ने कुरा उसले भन्नै सकिरहेको छैन कि।
भनेपछि बसन्तलाई त्यहाँ चोट लागेपछि आँगनसम्म कसले ल्याएर छ?
आँगनसम्म चाहिँ ऊ आफै भागेर आएछ अरे जब ज्यान बचाउँदाखेरि होइन,
कुन चाहिँ भागेर आएर छ त्यो?
बसन्त चौधरी आफ्नो ज्यान बचाउनलाई हजुर आँगनमा आएको छ।
ए भने आफै भागेर आए।
त्यति बेला नै हाम्रो गाउँको एकजना सोनुवा डङ्गौरा छन्, उहाँले चाहिँ फेरि त्यो भट्टा ठ्याक्कै लास्ट बेला हान्ने बेला चाहिँ उहाँ जो अतिक्रमण गर्ने केटा हो त्यो केटाको हात समातेका छन्, हत्या गर्ने केटाको हात ऊ भट्टा समाटेर त्यसपछि त्यहाँनिरबाट ऊ केटाहरू भागे रे।
हजुर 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 हजुर।
त्यो कुरा देखिएको छ। लगभग 5-10 मिनटको ग्यापिङमा तपाईँको त्यो कुरा ग्यापिङमा त्यो साउजी आएको छ त्यो ठाउँमा। अब त्यही कुरा भन्छ त्यसले साउजीले,
भनेपछि साउजीलाई त उहाँ केटाहरूलाई त लगभग पसलमा आइराख्ने केटा होला नि त साउजीकोमा त पहिला
साउजीकोमा आइराख्ने केटाहरू त हो, तर म यो केटाहरूलाई चिन्दैन भन्ने कुरा गर्छ उसले।
साउजीले त्यस्तो भन्नुहुन्छ।
हजुर, तर उसको छोरी छन् होइन, उहाँको छोरीले के भन्नुभएको छ भनेपछि फलानालाई फलाना म चिन्छु भन्ने कुरा गर्नुभएको छ।
हजुर,
जो बसन्त चौधरीको टाउकोमा जुन भट्टै भट्टाले हान्ने केटालाई चाहिँ म चिन्छु भन्ने कुरा गर्नुभएको छ उहाँले।
भनेपछि साउजीको छोरीले चाहिँ चिन्छु भन्ने कुरो भएको छ।
हजुर
भने साउजीले एक हिसाबमा चाहिँ त्यो कुरा चाहिँ लुकाइरहेको जस्तो लागेको छ तपाईँको शङ्कामा।
हजुर हजुर, मेरो शङ्कामा आफैले गल्ती गरेर अरू त्यो कुरालाई लुकाएर,
बसन्तको बसन्त बिचरा शिकार बसन्त भयो नि त,
हजुर त्यो यदि नभइदिएको भए, बसन्त त्यो ठाउँमा नभइदिएको, त्यो झडप नछुटाइदिएको भए साउजीमाथि त्यो आउनु पर्थ्यो के, साउजीप्रति त्यो हमला हुन्थ्यो के, त्यो कुराबाट बच्यो होइन।
त्यो हमला आउँथ्यो।
तर अझैसम्म फेरि लुकाइरहेछ त्यो कुराहरूलाई।
तर चाहिँ बसन्तलाई चाहिँ बसन्त चाहिँ झगडा गर्नुहुन्न, किन झगडा सामने मिलेर बस्नुपर्छ गाउँमा भने त्यो हिसाबमा चाहिँ बसन्त छुटाउन गए।
हजुर,
तर त्यो झगडा चाहिँ बसन्तमाथि खनियो
बसन्तमाथि खनियो के, ज्यान गएको छ अहिले।
र चाहिँ अहिले चाहिँ उहाँको ज्यान गएको छ। जुन व्यक्ति जुन 5 जना छन् नि, ती कस्ता खालका व्यक्ति थियो तपाईँहरूले अलिक सुन्नेमा बुझ्नेमा आउँछन्
सबभन्दा पहिला त होइन, अब धेरै सबैको बारेमा त भन्न सकिन्न। एउटा गणेश छ, गणेश जुन गणेश सिंह छ होइन, गणेश गणसी भन्छ उसको नाम।
तपाईँले केही सम्म? हजुर
त्यो केटा चाहिँ तपाईँको होइन ट्यापे केटा हो होइन, जहिले पनि गन्जेडी तालले हिँडिराख्ने होइन, अनि यताउता चाहिँ उसको धेरै केसहरू छ, कुटपिट गरिराख्ने के जोसँग पनि।
हजुर हजुर। भनेपछि केस धेरै भएको व्यक्ति यस्तै भयो।
हजुर, जो अहिले फरार छ, जुन अहिले प्रशासनले अझैसम्म छोपिन सकेको छैन के, त्यसलाई सबभन्दा पहिला त धेरै चाँडोभन्दा चाँडो त ऊ त्यो जुन मेन नाइके हो नि त्यसलाई, हजुर त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै छोप्नुपर्छ भन्ने मेरो मान्यता हो फेरि।
हजुर, नाइकी नै फरार छ। भनेपछि बसन्त चौधरी एउटा त सिम्पल साधारण घरमा एउटा सामान्य व्यक्ति होइन, गाउँ समाजमा सबैभन्दा राम्रो र गाउँ समाजमा सबैको सेवा गर्ने खालको व्यक्तिले चाहिँ ज्यान गुमाउनु परेको छ अहिले।
हजुर
जुन आपराधिक क्रियाकलापमा जुन अहिले गाउँ समाजमा बिग्रिन लागेका, बिगार्ने खालका, गाउँ समाजमा हत्या हिंसा ल्याउने त्यस्ता व्यक्तिहरू छन् जुन फरार छन्, अपराधी नै भनौँ न। अब त्यस्ता खालको अपराधीलाई र 2 जना त छोपियो भन्ने पनि छ, अझ 3 जना फरारै छन्।
हजुर, अपराधी, हजुर दुईजना छोपिए, तिनजना फरार छ सर।
अब त्यस्ता खालको व्यक्तिलाई चाहिँ तपाईँ एउटा गाउँ समाजको एउटा अङ्कलै हुनुहुन्छ, गाउँ समाज छिमेकी, गाउँ समाज यस्ता घटना फेरि पनि नदोहोऱ्याउनुको लागि ती व्यक्तिलाई कस्तो खालको सजाय होस् चाहनुहुन्छ तपाईँहरू?
सबभन्दा पहिला त सर होइन, अब अझैसम्म प्रशासनले छोप्न सकेको छैन होइन।
हजुर
अब छोप्छ छोप्दैन, सबभन्दा पहिला पुलिस प्रशासनले छोपेर तिनीहरूलाई कारबाही गरिहाल्यो भने ठिक छ होइन।
हजुर
उनीहरूको जुन नेपाल सरकार कानुनी हिसाबले जुन तोकेको छ हैन, त्यो हिसाबले
अपराधीले न्याय सजाय पाउनु पर्ने हो, त्यो
सजाय पाउनु पर्ने हो, त्यो सजाय गर्छ भने ठिक छ। नत्र पुलिसले प्रशासनले नछोपेको अवस्थामा यदि हामीहरू खोज तलास गर्दाखेरि त्यो मान्छे भेट्यो भनेपछि हामी पनि त्यो केटाहरूलाई छोपेर पुलिस प्रशासनमा बुझाउँछौँ र त्यसको हात खुट्टा भाँच्ने गरी चाहिँ हामीहरू ज्यान लिने गरी कुर्दैनौँ। हामीहरू एउटा मानवताको नाताले जुन उसको हात खुट्टा
सिद्धान्त
त्यसको हात खुट्टा भाँच्ने गरी चाहिँ हामीहरूले त्यसलाई ठिक पार्छौँ आफ्नो तरिकादेखि।
प्रशासनले सकेसम्म उहाँलाई चाहिँ छोपेर चाहिँ कानुनी हिसाबमा चाहिँ उसले चाहिँ सजाय दिनु पर्यो।
हजुर।
जस्तै स्थानीय सरकारबाट चाहिँ जस्तै जनप्रतिनिधिले पनि आफ्नो कतिको पहल गर्नुभएको छ उहाँको लागि?
सबभन्दा पहिला त जुन यो पहल चाहिँ स्थानीयदेखि केही पनि भएको छैन तपाईँको अझैसम्म। तपाईँको यो होइन, यो केही पनि होइन भन्ने जस्तो लागिराखेको छ, यो सामान्य हो भन्ने कुरा लागिराखेको छ। तर यो विषय भनेको होइन धेरै ठुलो विषय हो। जस्तै पहिला टिकापुर घटना भयो होइन, अमरावतीतिर घटना भयो, त्यो सानो केस हो र? त्यस्तै केस फेरि यो भजनी नगरपालिकामा दोहोऱ्याउँदाखेरि पनि सामान्य हो भन्छ होइन। त्यति बेला उनीहरूको धेरै ठुलो लापरवाही छ सर।
भनेपछि अहिले यो केसलाई पनि सामान्य मानिरहेछन्,
अझैसम्म सामान्य मानिराखेका छन्, जबकि उसको बुवा भाइ इन्डिया गएका छन्। हेर्नुहोस्, त्यो लासलाई दाह संस्कार कसरी गर्ने भन्ने यहाँ गाउँलेलाई एउटा ऊ भइराखेको छ, कसरी गर्ने भनेर। जबकि उसको घरमा, बसन्तको घरमा तपाईँको दुईजना, उसको श्रीमती र तपाईँको आमा अनि 2 वर्षको बच्चा मात्रै छ।
हजुर, धेरै गाह्रो छ,
गाह्रो छ हेर्नुहोस्। अब त्यही भएर जबसम्म उसको बाउ र भाइ आउँदैनन् तबसम्म दाह संस्कार चाहिँ हुँदैन। तर दाह संस्कार त्यतिसम्म हुँदैन भनेपछि तर खोजनीति चाहिँ चाँडै गर्नु पर्यो भन्ने विषय मेरो हो।
हामीले केही समय अगाडि हामीले अध्यक्षसँग कुराकानी गरेका थियौँ। हामीले अध्यक्षसँग कुराकानी उहाँले के भन्नुहुन्छ, म बसन्त चौधरीको न्यायको लागि चाहिँ म आफूबाट हुने सहयोग जति पनि म सहयोग गर्छु भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुभएको छ। र यो उहाँको यो बसन्त चौधरीको लागि न्यायिक समिति चाहिँ म गठन गर्छु भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुभएको छ। तपाईँले कति विश्वस्त हुनुहुन्छ उहाँको कुरामा?
एकदम सर, सबभन्दा पहिला त के गर्नुपर्छ भनेपछि यहाँका यो भजनी नगरपालिकाका जति पनि बुद्धिजीवीहरू छन्, दोबारा यस्तो घटना नघटोस्। बुद्धिजीवीहरू तपाईँको सबैजना मिलेर चाहिँ यो कुरालाई चाहिँ होइन हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने मेरो भनाइ हो होइन। तपाईँको अभिभावक जुन छ नि, एउटा असल अभिभावकको जिम्मेवारी चाहिँ निर्वाह गरिदिनुपर्छ, आफ्ना छोराछोरीहरूलाई राम्रोसँग हेरिदिनुपर्छ र
छोराछोरी के कस्तो बाटोमा गइरहेछन्,
जुन कुलतमा लागेका ती छोराछोरीहरूलाई राम्रो सन्देश दिउन् र यस्ता घटनामा कहिले संलग्न नभएर होइन, संलग्न नभउन्, भोलिको दिनमा दुःख हुन्छ भन्ने कुरा चाहिँ अभिभावकहरूले चाहिँ भन्नु पर्यो।
हुन्छ, जस तपाईँले यो घटनाको बारेमा चाहिँ हामीलाई एउटा बुझ्ने मौका दिनुभयो, एउटा आफ्नो सल्लाह पनि दिनुभएको छ।
हजुर, हस्, धन्यवाद सर।
धन्यवाद छ।
मेरो नाम पदम चौधरी। म
तपाईँ यो घटनालाई कसरी लिनु भएको छ? खास यो घटना कसरी घट्यो तपाईँले बुझेको छ, तपाईँ आउँछ भन्नुहोस् न।
अब सुनेको कुरा हो सर, म पनि अब त्यतिखेर चाहिँ म यो खेतमा थिएँ, त्यहाँबाट यस्तो यस्तो कुरा सुन्यो अनि बिहान हामी प्रत्यक्ष त्यो उहाँको घरमा गयौँ। गइसकेपछि अब कुरा के सुन्यौँ, सुरुमा त्यहाँ चाहिँ हाम्रो गाउँको एउटा केटाको बिहा थियो र अर्को केटीको पनि त्यही पडोसीमा बिहा थियो। त्यो बिहा लगभग सिद्धिसकेको थियो र सिद्धिसकेपछि लगभग अब हाम्रो गाउँको चलनमा के हुन्छ, मतलब अब त्यो लास्ट त बिदाई खाने दिन, बिदाई खाने दिन काम गर्ने हुन्छन् त्यहाँ बिहामा। त्यो बिदाई खाने क्रममा त्यहाँ खाए, अब अलि खाए पिया होलान्, अब जाँड रक्सी पनि खाए होलान् बिहामा होइन। हजुर हजुर, चौरी चलनमा त्यो खाएर अब त्यहीँनिर अब एउटा पसल छ। अब पसल भनेको हाम्रै गाउँको अब हिट्टु डङ्गौरा भन्ने त्यहीँनिर पसल बुझ्छ गाउँकै पसलमा। त्यहाँ चाहिँ दुईजना, एउटा यहाँ मृतक र सँगै एउटा दुखराम चौधरी, यहीँकै स्थानीय साथी दुइटै हाम्रै गाउँकै साथीभाइ सँगै बिहामा काम गरेका दुईजना चाहिँ पसलमा गए। अब त्यहाँ पसलमा त अब के गर्न गए, खाना गए कि केही चुरोट खान गए कि के, अब गएर त्यहाँ बस्या रहेछन् आगानिर भन्ने कुरा सुनियो। अनि अर्को टोली चाहिँ गाउँका उपेन्द्र चौधरीको पनि बिहा थियो, ऊ बन्टोलाको बिहा थियो यही गाउँमै।
त्यही गाउँमै,
त्यो पनि अब उसको पनि बिहा सिद्धिसकेको थियो र त्यसका साथी पनि केही गाउँका र केही बाहिरका साथी चाहिँ गाउँमा लौ अब हामी त बिहा सिद्धियो साथी भाइमा, अब उनीहरूले के उसले के गरे रहेछ कि अब होटलमा हामीलाई पाल्टी दिनु पर्यो भनेर अब पाल्टी खुवाउनलाई होटलमा लग्या रहेछ। त्यही होटलमा, पसलमै, त्यही पसलमा चाहिँ उनीहरूले आफ्नो अलग्गै पाल्टी खाइराखेका थिए।
हजुर, त्यही पसलमै भनौँ,
गाउँका अब चारजना केटा, एउटा हाम्रा गाउँका एउटा एगनरा हमाल र एउटा चाहिँ प्रदीप कार्की र एउटा चाहिँ त्यसको नाम के हो, उसको खुरानाको छोराको नाम किसन बडैला र अर्को चाहिँ ऊ दीपक जोशी। यी चारजनालाई उपेन्द्र बन्टोलाले चाहिँ बोलाएर उनीहरूलाई पाल्टी खुवाएर रहेछ। पाल्टी खुवाउँदा क्रममा खाइसकेपछि त्यहाँ त्यो उपेन्द्र बन्टोला चाहिँ के कामले गन्जवा गएर रहेछ। त्यत्तिकै बेलामा चाहिँ त्यो गन्जवाबाट एउटा रमेश विष्टको छोरा भन्ने चाहिँ त्यो होटलमा आया रहेछ एक्लै। अनि त्यो केटा चाहिँ आएर त्यो पसलमा मलाई 40 रुपियाँको मेघाश्री र 20 रुपियाँको चुरोट दिनुहोस् भनेर साउजीलाई 100 रुपियाँको नोट दिया रहेछ।
त्यतिखेर बसन्त पनि ती पसलमै थिए?
बसन्त पनि पसलमा को आँगनमा आगोनिर बसेका थिए। त्यसपछि त्यो पसलमा गइसकेपछि त्यो मागेपछि त्यो साहुले उसलाई मेघाश्री र चुरोट दिइसकेपछि 40 रुपियाँ जो फिर्ता गर्नुपर्ने थियो त्यो रुपियाँ पनि चाहिँ उसलाई दिया रहेछन् फिर्ता। अनि फिर्ता दिया रहेछन्। अब त्यो केटो चाहिँ अब रक्सी खाया रहेछ अनि उसका साथी थिए थिएनन्, एक्लै त्यहाँ गया थियो। अनि त्यहाँ अब अरू गाउँका पनि अब दुई ग्रुप भनौँ उनीहरू त वहाँनिर बसेका थिए। अब यो बसन्त चौधरी मृतक र एउटा दुखराम चौधरी आगानिर तिनीहरू होटलमा खाइराखेका थिए। र त्यो गइसकेपछि त्यो मागिसकेपछि त्यो चाहिँ मलाई पैसा दिनु भएन भन्या रहेछ फिर्ता। अनि साउजीले के भन्या रहेछन् कि म पैसा फिर्ता दिया हो तँलाई। अनि त्यो नै म त चेक गर्नुहोस्, मलाई पैसा दिनुभएको छैन भनेर खल्ती उल्टाइ पल्टाइ गरेर हेरिसकेपछि त्यसपछि चाहिँ फेरि अर्को केटो अब को हो, अब ग्राहकले ऊ पसलमा काहीँ केही सामान माग्यो अब खानेकुरा अन्यवाला त्यहीँनिरबाट मागेपछि ऊ यसरी सामान हेर्दाखेरि त्यसले चाहिँ उसको हातमा पैसा देख्यो, त्यो 40 रुपियाँ त्यसको हातमै रहेछ।
बाहिर अन्य
अनि त्यो पैसा त म तँलाई दिया रहेछु, त चाहिँ त्यो पैसा किन मलाई ठगिस् भनेर चाहिँ त्यो साहुले भनिसकेपछि उसलाई अनि ऊ पनि अब ल पैसा त रहेछ भन्ने कुरा चाहिँ त्यतिकैमा उसले त्यो साहुले उसलाई त्यहाँबाट उसलाई अब हाने पनि ढकले पनि भन्ने कुरा सुनिया छ। एक झापर पनि हाने र उसलाई ढकले र त्यो त्यसैको ओछ्यान अब बिस्तरामा त्यो खाटमा त्यहाँनिर खाट थियो दोकानको अगाडि सुत्ने, अनि त्यसको श्रीमती त्यहाँ सुतेका रहेछन्। अनि त्यो श्रीमती माथि खसेपछि त्यसको श्रीमती चाहिँ बिउजेपछि त्यसको चाहिँ उसले मलाई किन हानिस् भनेर हो कि अब के कारणले त्यसको कपाल लुचेर तानिदियो अरे त्यो केटो, त्यो मेघाश्री लिनेवाला केटो। अनि त्यो केटो लुचिसकेपछि त्यसपछि उहाँ झगडा भयो, ढकेल ढकाल भयो, अब उसले थप्पड पनि हान्यो अनि उसको अनि भइसकेपछि बसन्त चौधरी र तिनीहरू उहाँबाट उठेर आएर त्यहाँनिर झगडा नगर, के हो के कारणले झगडा भयो भनेर ल झगडालाई त्यहाँनिर चाहिँ त्यसलाई छुटाए तिनीहरू।
साउजी र उसको। भने बसन्तले चाहिँ साउजीले कहाँ कहाँ भन्थे?
हजुर, छुटाए। छुटाइसकेपछि ल ठिकै छ, अब जे जसो भए पनि एउटा अब 40 रुपियाँको लागि उनले पनि म पनि दिँदैन त यसले ठग्नु पर्ने नै, अब ठिकै छ म पनि अब रक्सी खाएर अब थाहा पाएन मैले ल्याएर छु भने होला, अब के के भयो त्यहाँनिर, तर त्यसै कुरा गरे। तर त्यो झगडालाई हामीले मेलमिलाप गऱ्यौँ भन्ने कुरा चाहिँ मैले सुने, उनीहरूले मिलाए त्यतिखेर। अनि त्यो झगडा मिलिसकेपछि चाहिँ एउटा उसलाई एक्लै थियो त्यो रमेशको छोरो त्यो के दिनेश विष्ट, त्यसलाई चाहिँ तिनीहरू अरू जो पार्टी खानेवाला साथी थिए उनीहरू र त्यो साहु र यी बसन्त चौधरी लगायतका त्यहाँनिर जतिजना त्यहाँ थिए तिनीहरूले त्यो सम्झाइ बुझाइ ल तेरो पनि गल्ती हो, यसरी महिलाको उमा गएर त्यो नलुच्नु पर्ने, अनि उसलाई चाहिँ अब साउजी भएर त पनि अब उसलाई थप्पर नहान्नु पर्ने भन्ने कुरामा मेलमिलाप भइसकेपछि लौ ठिकै छ जे भए पनि अब म चाहिँ यदि तेरो गल्ती छ भने त पनि माफी माग्नुपर्छ, तर अहिले त घर जा भनेर त्यहाँनिरका अब ग्राहक र त्यहाँनिरका पसलमा भएका जतिजना थिए तिनीहरूले सम्झाइ बुझाइ उसलाई चाहिँ पठाए घरतिर। उसको घर चाहिँ गन्जौवा रहेछ, लौ म जान्छु भनेर ऊ पनि गया रहेछ।
सम्झाइ
गइसकेपछि त्यसपछि तिनीहरू फेरि आगानिर बसे।
यी बसन्त चौधरी मृतक र दुखराम अनि अरू जो गाउँका अरू पनि ग्राहक थिए, त्यो पार्टी खाने होला केटा चारजना, ती बसिसकेपछि केही छिनपछि अचानक उसले अब घर जाने क्रममा उसले कसलाई कसलाई बोलाएर ल्यायो या ल्याएन, अनि अचानकमा उसले फेरि पुनः लगभग 10 मिनटपछि ऊ चाहिँ बाटोमा बसन्त चौधरीलाई बसन्त चौधरी आऊ भनेर को पो अब तिनका साथी हुन् कि को केटो उसलाई बोलायो।
बसन्तलाई बोलायो।
बसन्तलाई बोलायो बाटोमा।
जुन व्यक्तिलाई जुन पिटाइ खाएका थिए जुन व्यक्तिले उसले बोलायो फेरि।
अब उसले बोलायो कि उसका साथी हुन्, अरू अरू साथी लिएर आया थियो त्यहाँ, अब एक्लै थिएन त्यसपछि ऊ। अनि त्यहाँ अब उसले बोलायो या अब उसको साथीले बोलायो, कसले बोलायो, तर बसन्त यहाँ आऊ भनेर बाटामा बोलाए। बोलाइसकेपछि उसको साथी दुखराम त्यहीँ रह्यो। अब कोही साथी होला भनेर चाहिँ उसले बोलाइसकेपछि त्यो बाटोमा गइसकेपछि
फोनमा फोन गरेर बोलायो नि?
नै, फोनमा बोलाएनन्, आवाजले बोलाए। हजुर। अनि अब साथी तै होला भन्ने हिसाबले ऊ गइसकेपछि बाटोमा, त्यही बाटोमा त्यसलाई चाहिँ अब कतिजना थिए, अब 4-5 जना थिए कि अब कतिजना थिए त्यहाँ चाहिँ उसलाई चाहिँ मुक्का मुक्की बेसरी कुट्न लागे।
बसन्तलाई।
बसन्तलाई कुट्न लागे। अनि त्यो एक्लै, त्यहाँनिर एक्लै गएका थिए।
बसन्त एक्लै गएको थियो कि?
अनि त्यसलाई कुट्न लागिसकेपछि किन कुटपिट गर्दैछन् भनेर ती बसन्तका साथी त्यो दुखराम र चाहिँ त्यसको ऊ यो साहु बुच्चर चाहिँ ऊ हिटु डङ्गौरा, तिनीहरूलाई किन कुट्दैछन् के भयो भनेर त्यहाँ चाहिँ लखेट्न चाहिँ उहाँ गए। गइसकेपछि अरू चारजना पनि त्यहीँनिर थिए, तिनीहरू पनि अब कुट्न गए त के हो को हो कसो हो यताउता गर्दाखेरि त्यसलाई चाहिँ कसैलाई उता भगाए, कसैलाई उता लखेटे। लखेट्ने क्रममा चाहिँ त्यो साहु उता बाटोतिर गया रहेछ। अनि अब कोही कता कोही कता लाग्ने क्रममा चाहिँ बसन्त चौधरी चाहिँ अब के मार खाइसकेपछि उसले चाहिँ लट्ठी लिन गयो कि के कारणले त्यसको खुट्टा चाहिँ त्यो त्यहाँनिर एउटा कलभर्ट जस्तो छ, त्यसमा खुट्टा परेको रहेछ अरे त्यसको त्यो खाल्डामा अट्क्यो।
बसन्तको। अड्क्यो खुट्टा।
अनि अट्किसकेपछि त्यहाँ चाहिँ पछाडिबाट को मान्छे हो आएर भट्टाले उसलाई पिट्या रहेछ। पिटिसकेपछि त्यो अब भाग्ने क्रममा आँगनमा गएर त्यही साहुजीको आँगनमा चाहिँ पल्टिया रहेछ बेहोस।
अब यो पसलदेखि लगभग कति टाढा चाहिँ यो कुटपिट भएर रहेछ?
पसलदेखि हजुरको बढीमा 20-25 मिटर।
20-25 मिनट।
मिटर फिट मिटर मतलब टाढा बाटोमा।
टाढा। टाढा थियो।
त्यहाँबाट आएर त्यहाँ चाहिँ उसको आँगनमा, साहुको आँगनमा आएर खस्या रहेछ त्यो बसन्त चौधरी।
बसन्त।
त्यसपछि फेरि पुनः चाहिँ मार्न गइराखेका क्रममा चाहिँ एउटा दुखरामको बुवा त्यहाँ चाहिँ त्यसै घरमा चाहिँ गुरुवा गर्नको लागि बोलाएर रहेछ नि त, त्यो आइराखेको क्रममा त्यसलाई देख्यो। देखिसकेपछि चाहिँ त्यसले चाहिँ त्यसको हातबाट चाहिँ त्यो भट्टा खोस्यो। खोसिसकेपछि त्यसपछि त्यो भट्टा चाहिँ हातबाट खोसिसकेपछि अझै पनि मार्नलाई ऊ टान्ने क्रममा चाहिँ त्यो भट्टा नखोस्न नलिन पाएर त्यो चाहिँ भाग्न लाग्यो। त्यसपछि त्यहाँबाट अब भाग्ने क्रममा चाहिँ त्यही साहुको छोरी चाहिँ त्यो मान्छेलाई चिन्या रहेछ। चिन्यो, यो फलानो गाउँको हो, यो मान्छे हो, मैले उसलाई चिने, यस्तो यस्तो कपडा लगाएको छ भन्ने कुरा चाहिँ उसबाट चाहिँ आयो। आइसकेपछि त्यसपछि चाहिँ त्यहाँबाट सब भागेर अरूजना गाउँका केटाहरू पनि त्यहाँनिर अब को कसरी झगडा भयो भने त आफ्नो घरतिर लागे। लागिसकेपछि अब त्यो बसन्त चौधरीलाई अब त्यो त्यति जोरले अब चोट लागेको हुनाले उसलाई चाहिँ अब गाउँका अब त्यो छिमेकीका उहाँ चाहिँ अब खाइपिराखेका मान्छे पनि अब आवाज सुनिसकेपछि तिनीहरू आएर अब गाउँका अब छिमेकी अब सबै मान्छे त्यहाँ भेला भएर त्यहाँ अब दुई चारजना मिलेर चाहिँ मेडिकलमा चाहिँ त्यसलाई पुर्याए।
मेडिकल पुर्याउनसम्म बसन्तको अवस्था कस्तो थियो?
गाउँकै मेडिकलमा। त्यतिखेर उसको होस थिएन।
शरीरभरि चोट
चोटै चोट लागेको थियो, मुख सबै फुटेको थियो, खुन बगेको थियो। अनि त्यसपछि चाहिँ त्यहाँ लगिसकेपछि अब डाक्टरले अब के सल्लाह दिनुभयो त्यहाँबाट, अब म यहाँ उपचार हुँदैन यसको, यसलाई चाहिँ घोडाघोडी लग्नुहोस्। त्यहाँसम्म चाहिँ मलाई अब त्यसपछि उता अब के के भयो त्यसपछि मलाई अरू केही थाहा छैन सर।
त्यसपछि अब अहिले चाहिँ मृत्यु भइसकेको छ।
अहिले त अब मृत्यु भइसकेको छ। भएर पनि अब मृत्यु भइसकेपछि अब चाहिँ हामीले यो कसरी अब मृत्यु भयो के कारणले भयो भन्न क्रममा यो बुझिसकेपछि हिजो हामी दिनभरि भजनी गयौँ। भजनीमा चाहिँ अब मान्छे बितिसकेपछि अब चाहिँ जाहेरी गर्नु पर्यो भनेर कागज पनि लेखायौँ।
जाहेरी पनि गर्नुभयो?
जाहेरी पनि गऱ्यौँ र अब हजुर,
कतिजनाको विरुद्धमा गर्नुभएको? कतिजनाकोमा गर्नुभयो?
जाहेरी हजुरको 5 जनामा गरेको छ। अब एउटा चाहिँ त्यो बराल भन्ने लक्ष्मण बराल भन्ने हिम्मतपुरको, त्यो समातिसकेका छ। अनि एउटा चाहिँ रमेश विष्टको छोरा त्यो दिनेश विष्ट चाहिँ गन्जहुवाको, र एउटा गणेश सिंह भन्ने डोमपुरको, अनि एउटा चाहिँ उत्तम पनि उत्तम सिंह, अनि अर्को अर्को नाम मलाई त्यति थाहा भएन।
5 जना समातेका छन्।
5 जना चाहिँ जाहेरी उ गरेको छ, छोपिएको चाहिँ 2 जना मात्रै छ।
5 जना छोपेका छन्। 2 जना छोपेका छन्।
2 जना छोपिएका छन्।
जुन जाहेरी 5 जना दिनु भने कस्ता खालका व्यक्ति थिए लगभग तिनीहरू?
अनि अब ती कुरा सुन्दाखेरि त्यो मध्ये अब त्यो बराल भन्ने केटो चाहिँ उसको 2-3 चोटि घटना भएर दण्ड जरिवाना तिरेर पनि छुट्याएको हो। त्यो चाहिँ मतलब पिट्ने कुटपिट गर्नेमै बढी जाने र त्यसका चाहिँ
पहिला पनि केस भइसकेको मान्छे रहेछ त्यो।
हजुर, भइसकेको रहेछ। अनि यो दिनेश विष्ट भन्ने पनि त्यसको पनि 2-3 चोटि भइसकेको हो। त्यो हाम्रै गाउँको केटामा एकचोटि पनि भएकै हो उसको। त्यतिखेर
त्यस्तै केसमा चाहिँ परेको मान्छेहरू रहेछन् तिनीहरू।
रहेछन्।
जुन चाहिँ बसन्त चौधरी चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो समाजमा?
बसन्त
जो मृतक हुनुहुन्छ नि,
अब उहाँ त हेर्नुहोस् अहिलेसम्म धेरैजसो इन्डिया बस्ने होइन, अब आफ्नो घरको समस्या अनुसार।
घरको चाहिँ जेठो छोरा हुनुहुन्छ कस्तो?
जेठो।
फ्यामिली मान्छे हुनुहुन्छ। कति छन् बालबच्चाहरू?
एउटा।
एउटा। त्यस गाउँ समाजमा राम्रै मान्छे हुनुहुन्थ्यो?
धेरै राम्रो।
त्यस हामीलाई पनि दुःख लागेको छ जुन यस्तो अहिले 25 वर्ष चाहिँ उहाँले चाहिँ एउटा चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ।
हजुर,
धेरै एकदम दुःखद घटना घटेको छ जुन चाहिँ अहिले विवाहमा चाहिँ यसरी कुटपिट भएर चाहिँ उहाँले चाहिँ एउटा ज्यान गुमाउनु भएको छ। एउटा चाहिँ उहाँको परिवारमा चाहिँ एउटा चाहिँ शोक परेको छ। हामी पनि एकदम शोकमा चाहिँ एउटा डुबेका छौँ। अब यो घटना भइसक्यो, जुन अपराधी हुनुहुन्छ उहाँ अपराधीलाई कस्तो खालको घटना सजाय होस् भन्न चाहन्छु जुन चाहिँ बसन्त चौधरीले चाहिँ हत्या गरेका छन्?
उनीहरूलाई त बिल्कुल सजाय हुनैपर्छ। अब किनकि अहिले यस्तो घटना हाम्रो गाउँमा लगभग गाउँघरमा चाहिँ भर्खर पहिलोचोटि हो। पहिला चाहिँ अन्य यताउता भएको हो, तर अहिले यस्तो घटना चाहिँ हाम्रो गाउँमा भयो, तर यस्तो हुनु भएन होइन। र भएका दोषीहरूलाई चाहिँ कारबाही बिल्कुल यिनीहरूलाई गर्नैपर्छ, जो नियममा सजाय छ तिनीहरूलाई हुनैपर्छ। र प्लस यहाँका अब बसन्त मृतकको परिवार छन्, उहाँलाई चाहिँ अब नियममा अब के छ के कस्तो छ अहिलेको नीति नियममा सरकारको, त्यो चाहिँ क्षतिपूर्ति समेत उहाँहरूको लागि चाहिँ पालन पोषणको लागि उहाँको लागि चाहिँ हेरिदिनु गरिदिनु पर्ने चाहिँ हाम्रो तर्फबाट चाहिँ भनाइ छ।
हुन्छ, तपाईँलाई धन्यवाद। जोस यो घटनाको बारेमा तपाईँले चाहिँ एउटा जानकारी दिनुभयो हामीलाई चाहिँ। हामी पनि चाहन्छौँ जुन बसन्त चौधरीमाथि जुन घटना घटाएका व्यक्तिहरू छन् उहाँलाई चाहिँ नेपाल सरकारले सकेसम्म चाँडो कडाभन्दा कडा सजाय दियोस् र जुन मृतकको फ्यामिली छ उहाँलाई चाहिँ केही क्षतिपूर्तिको व्यवस्था पनि गरिदियोस् भन्ने चाहन्छु।
हजुर हजुर,
धन्यवाद।